पहिलो पालो यहाँ डुम्रे साइँला यहाँ बनाउनु आएको बेला चिनेको थियो। अनि काफ्ले गुरुहरूले बोलाउनु हुन्थ्यो। अनि त्यतिखेर देखभेट भइरहन्थ्यो, गफ के भएको थिएन। अनि यसपालि भर्खर आउनुभएको रहेछ साइँला कहाँ, अनि फेरि यहाँ ल्याइदिनु भयो। अनि हिजोदेखि बनाउन थाल्नुभएको, आज चाहिँ सक्नुहुन्छ कि भनेर। यो विषय त सबै त उहाँलाई सोध्नुपर्छ, उहाँ बोल्नुहुन्न, उहाँको बाँकी छैन। अनि अनुसारका भरमा, उनका इसाराका भरमा हामीहरूले काम देखाउने हो। उहाँले जानेको गर्नुहुन्छ, नजानेको गर्नुहुन्न। आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, सुत्नुहुन्छ, काम नसकिउन्जेल हिँड्नुहुन्न उहाँको आदेश। अहिलेसम्म चाहिँ उहाँले बनाएको राम्रै छ हौ, खोजी खोजी बनाउन लाउनुहुन्छ। निकै विज्ञ विज्ञहरूले नै उहाँलाई बनाउन बोलाउनुहुन्छ। उहाँको पेसो नै यही हो, भात खाने मेलो नै उहाँको यही हो।
उहाँको बसाइ चाहिँ कहाँ छ?
बसाइ अहिले लक्ष्मीमार्ग हो, थाहै बसोबास चाहिँ नभए प्रायः घुमेर यस्तै आज मेरामा बस्नुभयो, भोलि कसकहाँ बोलाएका छन् त्यहाँ बस्नुहुन्छ। अब आज सकेर पर्सि चार ठाउँ छ आज उहाँको, अब चार ठाउँमा कति दिन लाग्छ, त्यसरी नै बित्ने उहाँको दिन।
यहाँदेखि उता कसकोमा छ?
खोइ अब यहाँ।
ए जन्मदिन हो मेरो। Brilliant! Wow! So gorgeous, beautiful.
दर्शकवृन्द नमस्कार। उहाँ हुनुहुन्छ खड्गबहादुर गुरुङ। उमेरले उहाँ 78 वर्षको पुगिसक्नु भएको छ। लक्ष्मीमार्ग स्थित एक मन्दिरमा आश्रय लिएर, मन्दिर छेउछाउ आश्रय लिएर बस्नुभएको उहाँ हार्मुनी निकै राम्रो बजाउनुहुन्छ। बच्चैदेखि उहाँको बोली पनि आउँदैन, कान पनि मजाले सुन्नुहुन्न, तर धेरै मिजासिलो र हार्मोनीमा पोख्त व्यक्ति हुनुहुन्छ। उहाँ यहाँ अहिले 25 शनिश्चरमा हार्मुनी बजाउन आइपुग्नु, मर्मत गर्न आइपुग्नु भएको छ।
छैन, त्यहाँ भाडामा बस्नु होला। ए बोलाउनु न।